पानी त ऊ धमिले आएको नि माथि त भएको खोलै यही हो गाउँमा त्यस्तो त छैन नि सानो।
पक्की बनाएर चाहिँ संरचना है त्यो खोला घर
अहिले पक्का।
रहेछ क्या, उनले प्लटिङ गरे। दाइ, यो काँड कसरी?
जितबहादुर आले मगर हो। मेरो सिद्धकाली कृषि फर्म हो। मेरो यहाँ तल पहिला थियो, पहिला नि बाढी पसेर त्यस्तै धेरै क्षति बनाएर यता माथि सरेको। अनि आज चाहिँ 4:30 बजे 3:30 बजेतिरबाट सुरु भयो। 4 बजे चाहिँ बाढी आएर अनि घोडा घोडा आएपछि हामी भाग्यौँ। अनि गाई बाख्रा झिक्नु भ्याएको थिएन। अनि त्यो गाईको यति च्यापुसम्म पानी आउन्जेल चाहिँ 1 घन्टासम्म डुबेर बस्यो, जानु सकिएन। अनि पछि यताको केटाहरू आएर अनि गाई निकालिदियो, गाई बाख्रा निकालिदियो। कुखुरा चाहिँ जम्मै लग्यो बोकाएर, 50-60वटा कतिवटा थियो कुखुरा, लोकल कुखुरा थियो 20-25वटा, अनि गिरिराज थियो 50-60वटा, सबै लिएर गयो। ओढी ओछ्याउने केही निकाल्नु पाएन। धान चामल थियो 2 मुरी कुटेर ल्याएर राखेको थियो, त्यो पनि लग्यो, धान पनि लग्यो। अब यो लाएको लुगा एक सरक मात्रै हो, अरू केही पनि छैन, जम्मै लिएर गयो। त्यतिर छोरीले थाहा पाएछ। अनि छोरीले उठ उठ पानी पऱ्यो, पानी आयो, बाढी आयो, बाढी आयो भनेको र उठेर हेर्दा त घोडा घोडा आइसक्यो। अनि चापी सापी लाएर केही निकाल्नु पाएन, चापी लाएर माथि आउँदा त भरिसक्यो।
मेरो त गीता माया लामा हो। अब बिहान 4 बजे उठ्ने, पहिला उठ्दाखेरि केही नि भएको थिएन। अनि 4 बजे उठेर जाँदाखेरि त पानी बोतल जुतिरहेर टङ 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 बज्यो। म त के भनेर हेरेको त पानी त पैदल पैदल डुब्ने भएर रहेछ। त्यहाँबाट निस्किन्छु भन्दाखेरि एक्कासी आएर ढोको ठेलेर उकाल्न नसकेर बल्ल बल्ल 5जनाले धकेलेर अनि निस्क्यो।
सामान उहीँ छ, निकालेको छैन।
क्षति त सबै भयो नि, उठ्ने उठ्ने रासन पानी केही छैन, लत्ता कपडा केही छैन, लग्यो होइन। जबरजस्तीले ढोको खोलेर 5जनाले बेसरी धकेलेर निस्क्यो। निस्किनु त मान्छे त, तर मान्छेले त केही भएन, क्षति भयो धेरै नै।
ल नमस्ते है, मेरो नाम सुजित तामाङ, म पोखरा महानगरपालिका वडा नम्बर 13 को जनप्रतिनिधि। आज चाहिँ बिहान 4 बजेबाटै हामी यो खोलामा छौँ। खोलामा आउँदाखेरि चाहिँ बत्ती बलिराखेछ, ढोका थुनिराखेछ यो तलको बस्तीमा। तर मान्छे कस्तो छ, कुन अवस्थामा छ भनेर हामीले हेर्ने बाटो पनि थिएन के, जुन कि त्यो ठाउँमा पानीले यता आउन मिल्ने सक्ने स्थिति थिएन र त्यो पानीले गर्दा म आउन पनि सकेन। र पछि हामीले फोन गरेपछि चाहिँ सुरक्षित छ भन्ने, कुनै पनि मानव क्षति चाहिँ नभएको सुरक्षित छ भन्ने समाचार पाएपछि चाहिँ हामी अलिकति ढुक्क भए। र अहिले यो सबैजना सुरक्षाकर्मीदेखि लिएर नगर प्रहरीदेखि लिएर जनप्रतिनिधि अनि सहयोगी हाम्रा सम्पूर्ण टोलवासीहरूले गर्दा सहयोग गर्दै हामीले सुरक्षित स्थानमा राखेको छ। र यो ठाउँमा मात्रै नभएर तल हाम्रो ढल्की पुलनिर पनि एकदम धेरै क्षति भइराखेछ। यो जबकि यो एक वर्ष मात्रै यो समस्या होइन, यहाँ वर्षौँदेखिको समस्या चाहिँ आइराख्ने ठाउँ हो। र यो समस्या समाधान गर्न सम्पूर्ण हाम्रो पोखरा महानगरवासी, सबै टोलवासी अनि सम्पूर्ण वडावासीहरूलाई पनि अनि मेयर साहब, उपमेयरदेखि सम्पूर्णलाई एकदमै बजेट पारेर यसलाई कसरी समस्या समाधान गर्ने भन्ने एकदमै एकदम धेरै म अनुरोध गर्न चाहन्छु। डुबानमा परेको लगभग यो एरिया चाहिँ धेरै नै छ, 10-15 घर जस्तो परिराखेको छ। र दुईवटा एकदमै क्षति भइराखेको चाहिँ हाम्रो तलको बस्ती छ र हाम्रो यो विजयपुर बासुदी भन्ने समाजघर छ, त्यो समाजघरलाई नि एकदम ठुलो क्षति पुगिराखेको छ। त्योभन्दा तल चाहिँ दुईवटा सटरहरू नै गइराखेको छ, पहिरोले लगिराखेको छ।
निकालिदियो भने त भएर जान्छ क्या।